सीताले डिभोर्स पेपरमा साइन गर्न लाउँदा सासू आएर रोकिन्। अनि फेरि सीताले चाहिँ साइन गर्न लाग्दाखेरि सृष्टि रिसाएर डिभोर्स पेपर पनि च्यातिदिन्। आफ्ना सपना पुरा भएनन् भनेर गरिमा पनि रिसाइन्। अब म यो घरमा बस्दिनँ, बेच्दिनँ भन्छु भन्दै जगतलाई धम्क्याएकी छन्। सीताले पनि अब यो घरबाट म सधैँका लागि छोडेर जानुपर्छ, म आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ भन्दै सधैँका लागि घर छोडेर गइन्। अब भने सीताको घरमा के कस्तो आपत आइलाग्ने हो कुन्नी, त्यो दारीले त सीताकी सासूलाई घोक्रे ठ्याक लगाएर लान्छु भनेर आएको थियो। तर हुन त पर्वत आएर रोके, कसैले पनि काका काकीलाई यस्तो गर्न पाउँदैन, उहाँहरूको मन्जुरी थिएन, अब काका काकीलाई यसरी दुःख दिन आयो भने मैले पुलिस केस गर्छु भन्छन्। यसरी पर्वतले साथ दिँदाखेरि सृष्टि पनि मक्ख परेकी छिन्। के अब सृष्टिले पनि पर्वतलाई माया गर्न थालिन् त? उता सीताले भने आफ्नो मनको भावनाहरू लेख्दै रमेशलाई सम्झिन्छन्। रमेशले दिएको चिनो बुटी घाँटीमा लगाएर अब मैले यसलाई आफूबाट कहिले अलग गर्दिनँ, तँलाई पनि मेरो याद आउँछ रमेश भन्दै रमेशलाई सम्झिन्छन्। यता रमेश पनि झोलासोला बोकेर गाउँ फर्किएर आए। सीताकी आमालाई अब म घनश्याम काकाकोमा जाँदिनँ, मलाई यही घरमा बस्न दिनुहोस् भन्दा सीताकी आमाले त त मेरो छोरा हो, तेरो अधिकार छ, म मरेपछि पनि दागबत्ती तैँले दिनुपर्छ भन्दै रमेशलाई त्यही घरमा बस्न लगाएकी छन्। अनि फेरि रमेश बाजेलाई भेट्न जाँदाखेरि सीतालाई फोन लगाइदिनुहोस् न, म सीतासँग कुरा गर्छु भन्दाखेरि बाजेले सीताकै आमासँग त छ नि मोबाइल, यहाँ आउन दुःख हुन्छ भनेर मैले दिएको भन्छन्। सीताकी आमाले अघि नै भन्नु पर्दैन भन्दै मोबाइल रमेशलाई दिएर फोन लगाउन लाउँछिन्। रमेशले फोन लगाउँछन्, सीताको ससुराले फोन उठाउँछन्। सन्चो बिसन्चो सोधिसकेपछि रमेशले सीतासँग कुरा गर्न मन थियो भन्दा त सीताको ससुराले अबदेखि यो नम्बरमा फोन नगर्नु, बुहारीले यो घर अनि हामीलाई छोडेर गइसकिन् भने। अब के रमेशले यी सबै कुराहरू सीताकी आमालाई भन्लान् त? बिचरी सीताले सुरुको दिनदेखिबाट दुःख पाएकी थिइन्। अब भने आफ्नो तरिकाले जिउँछु भनेर त्यो घरबाट निस्किएर गएकी छन्। के अब सीताले आफ्नो सपना पुरा गर्न पाउलिन्? अनि फेरि जगतलाई त गरिमाले पनि छोड्ने, सीताले पनि छोड्ने भयो त। जगत जसरी भए पनि अल्पत्र परेर उसलाई आफूले गरेको कुरामा पछुतो हुनुपर्छ अनि सीताको अगाडि गिडगिडाउनु पर्छ भन्ने को को हुनुहुन्छ? भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गर्नु है।